भविष्यमा ठुलो मान्छे हुन्छौँ क्या, असल मान्छे हुन्छौँ। कहाँ हो घर?
मेरो दुवाकोट झर्केको।
दुवाकोट। गाउँमा हामीले काफल असाध्यै यो समयमा टिपेर खान्थ्यौँ र काठमाडौँमा चाहिँ बेचिरहेको देख्न सक्छ। यो फुलको नाम के हो मलाई चाहिँ थाहा छैन। तपाईँहरू काठमाडौँ आएपछि आउनै पर्ने ठाउँ र घुम्नै पर्ने ठाउँ, सबैले मन पराउने ठाउँ चाहिँ यो धरहरा हो, यतापट्टि छ। आफ्नो गन्तव्यतिर लागिरहेको जुन समय तपाईँकै लागि मैले यति दुःख गरिरहेको छु, बुझिदिनु होला। नमस्ते, म तपाईँको असफल मिलन पल सानो आज भिडियो बनाउँ कि भन्ने सोचले उपस्थित भइसकेको छु। र भिडियो बनाउने सोच त बनाइयो, तर के बनाउने बनाउने अलिकति बिजी भइयो। अनि आज पनि चाहिँ शनिबारको दिन भए पनि ड्युटी गएर आएर रुममा गएँ। अनि थोरै काम विशेषले चाहिँ बाहिर निस्कौँ कि जस्तो लाग्यो र त्यसले यति बेला म बाटोमा गाडीमा छु, अलिकति जाममा परेको बेला थोरै भिडियो खिचिहालौँ कि जस्तो लाग्यो। भिडियो पनि लाग्छ तैपनि गर्न पनि केही नसकिने, फेरि अर्को कुरा बिजी पनि यति बिजी भइयो त्यो भन्न पनि के भनौँ। र अहिले पनि मेरो आवाज खासै त्यति स्पष्ट छैन होला। मैले अचानक गाडीबाटै यो केही भिडियो क्लिप खिचिरहेको हो र मैले यति भिडियो ल्याउनको लागि दुःख गरिरहेको छु कि हुन त म आज पनि काममा चाहिँ बेलुका फर्किनु पर्ने थियो। आज रुममा गएर केही नयाँ भिडियो पनि केही चाहिँ तपाईँको लागि गरौँ भन्ने सोचले नै म अलिक छिटो रुममा आएँ। अनि रुमबाट चाहिँ अब अलिकति हाँस्ने खालको, हँसाउने खालको केही भिडियोहरू बनाउनु पऱ्यो भनेर म बाहिर निस्किन खोजेको थिएँ। फेरि अचानक म रत्नपार न्यु रोड जानुपर्ने काम परिहाल्यो। त्यसले यहाँको दृश्यहरू चाहिँ केही देखाउनु पऱ्यो भन्ने सोच पनि बनाइहालेँ। अनि कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। र तपाईँहरूको माया साथ सपोर्ट अवश्य पनि चाहिन्छ। जिन्दगीमा कति बिजी छौँ भन्ने कुरा अहिले पनि थाहा पाउनुहुन्छ। म गाडीमा छु, अब पर म जहाँ न्यु रोड पुगिसकेपछि पनि त्यहाँ मेरो काम विशेषले गर्दा बिजी भइहाल्छु, त्यसले भिडियो कैद गर्न पाइँदैन। त्यसले यो गाडीमै मैले भिडियो कैद गरिरहेको हो। र साथीहरू, तपाईँको माया सपोर्ट चाहिन्छ, त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। र मैले कस्तो खालको भिडियो ल्याउनुपर्छ त्यो पनि तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अलिकति गाडीमा भएको कारण आवाज स्पष्ट छैन। भन्दै भन्दै म आजको दृश्यहरू, आजको मैले गर्ने मेरो कामहरू साँझ परिसकेको छ। साँझ पख भए पनि तपाईँ समक्ष दुःख गरेर भए पनि भिडियोहरू ल्याउँ। तपाईँ हाम्रो भिडियो मार्फत चाहिँ अलिकति मिठो भेटघाट होस् अनि केही कुराहरू सेयर गर्न पाऊँ भन्ने सोचले मैले भिडियो बनाउने कोसिस गरेँ। तपाईँकै लागि मैले यति दुःख गरिरहेको छु, बुझिदिनु होला। तपाईँले भिडियो हेरेपछि अवश्य पनि सब्सक्राइब गर्नको लागि पैसा लाग्दैन, सब्सक्राइब गर्नुहोला, लाइक, सेयर, कमेन्ट गर्नुहोला। भाडा पनि माग्न थाल्नुभयो। अब हामी पुग्ने चाहिँ न्यु रोड हो होइन, आधी बाटोमा हामी आइपुग्यौँ लगभग। हामी के भन्छ यसलाई माइती घर आइपुग्नु आँट्यौँ। यस्तै छ साथीहरू, जता गयो पैसा जता गयो पैसा। शनिबार पनि छुट्टी नबसी पैसा कमाउनको लागि काममा गइयो। भाइरल होला है, भाइरल भाइ गाडी। ल साथीहरू, यति बेला म चाहिँ रत्नपारतिर गइरहेको छु र यो बाटोको दृश्य हो। आज शनिबार भए पनि चाहिँ आफ्नो कामबाट सबै आफ्नो गन्तव्यतिर लागिरहेको जुन समय भएको कारण अलिकति भिडभाड पनि देख्न सक्छौँ। र म पनि आज शनिबार भए पनि ड्युटी सकेर रत्नपारतिर केही काम विशेषले गइरहेको छु। त्यहाँ गएपछि केही दृश्यहरू अथवा म के कामको लागि गएँ भन्ने कुराहरू तपाईँले देखाउने नै छु, भिडियो हेर्दै। ल साथीहरू, यति बेला ठ्याक्कै म आरनेसी आइपुगिसकेको छु। अहिले अघि म गाडीमा थिएँ र म रत्नपार गएको भन्थेँ, तर यो आरनेसीमा म झरेँ। रत्नपार भनेको यतापट्टि नजिकै हो र यो आरनेसी हो, न्यु रोड यतापट्टि पऱ्यो। र यहाँको दृश्य हेर्नुहोस् साथीहरू, एकदमै भिडभाड हुन्छ यहाँ। तपाईँको एनी टाइम यहाँ चाहिँ हामी भिडभाड देख्न सक्छौँ। म त यहाँतिर प्राय गरेर आइ नै रहन्छु काम विशेषले गर्दाखेरि। र तपाईँहरू काठमाडौँ आएपछि आउनै पर्ने ठाउँ र घुम्नै पर्ने ठाउँ, सबैले मन पराउने ठाउँ चाहिँ यो धरहरा हो। यतापट्टि छ धरहरा, हेर्नु होला। त्यो धरहरा अगाडि जुन भुइँचालोले भत्काएपछि नयाँ धरहरा चाहिँ त्यहाँ अहिले बनिएको छ। र यहाँ टिकट काटेर हामी माथि गइसकेपछि त्यहाँदेखि काठमाडौँको विभिन्न ठाउँको दृश्यहरू हामी देख्न सक्छौँ। र तपाईँले यो थोरै दृश्य मात्र मैले देखाउन खोजेको हो। र म विशेष काम विशेषले म आइपुगेको हो यता न्यु रोड। र मेरो काम चाहिँ के छ भन्ने कुरा अहिले मैले काम गरिसकेपछि त्यो ठाउँमा पुगिसकेपछि तपाईँले देखाउने छु। काठमाडौँ एकदमै सङ्घर्ष गर्ने ठाउँ हो, त्यसले गर्दाखेरि शनिबार पनि मान्छेहरू काम गर्छन्। म पनि आज शनिबार काम गरेर नै आएको हो। र हेर्नुहोस्, यो भिडभाड भनेको काठमाडौँमा एनी टाइम यस्तै हुन्छ। र काठमाडौँ सहर सुन्दामा चाहिँ एकदमै राम्रो, ठिक छ, बसौँ बसौँ जाउँ जाउँ लाग्ने। र यहाँ आइसकेपछि यहाँको दुःख है, तपाईँको पानी त किन्नै पर्यो, टोइलेट जानु पनि पैसा तिर्नै पर्यो। काठमाडौँको अवस्था यस्तो छ। र यो आरनेसी वरिपरि यो टुँडिखेल पनि यही हो। यति राम्रो फुल फुलेको छ साथीहरू, हेर्नु। यो फुलको नाम के हो मलाई चाहिँ थाहा छैन, तपाईँले थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, भन्नुहोला। यति राम्रो फुल छ एक समयमा यो काठमाडौँ रिङ रोड वरिपरि पनि फुलेको देख्न सक्छौँ हामी भने यो आरनेसी अथवा टुँडिखेलको वरिपरि ठुल्ठुलो बोट बिरुवाहरू छन्, त्यहाँ चाहिँ यो फुल फुलेको हामी देख्न सक्छौँ। र आजको दृश्यहरू म तपाईँ समक्ष बाँड्नेछु, बिस्तारै बाँड्दै जानेछु, भिडियो हेर्नुहोला। ल साथीहरू हेर्नुहोस् है, पानी पनि बाटो बाटो पिउन पाइन्छ, तर चाहिँ फ्रीमा होइन, पैसामा है। यो भिडभाड हेर्नुहोस् ल। हामी यता न्यु रोड आइसकेपछि न्यु रोडमा पनि यतिकै भिडभाड हुन्छ, रत्नपारमा पनि यतिकै भिडभाड हुन्छ। मान्छेको जिन्दगी है तछाड मछाड, भिडभाड, को अगाडि जाने, कसले के गर्ने, यस्तै हो। संसारमा जन्मेपछि एक दिन संसार छोडेर जानुपर्छ। तर हामीले अनेकौँ कामहरू गरेर, अनेकौँ सङ्घर्षहरू गरेर, धेरै कुराहरू भोगेर हामीले संसार छोड्नुपर्ने हुन्छ। तर त्योभन्दा अगाडि अजम्बरी जस्तै गरी, अजम्बरी झैँ गरी हामी तछाड मछाड गरिरहेको हुन्छौँ। हुन त सबै मान्छे त्यस्तो हुन्न है। र आज शनिबार मान्छेहरू आफ्नो काम सकेर कसै रुमतिर गइरहेका छन् भने कोही चाहिँ यसो किनमेलको लागि पनि यो ठाउँतिर आएको हुनसक्छ। साथीहरू, म यति बेला न्यु रोड आइपुगेँ र यो भिडभाड यहाँको चाहिँ यो भिडभाडले गर्दाखेरि अलिकति धुलो, मास्क खोल्नै सकिन्न क्या, त्यसले गर्दाखेरि यसलाई चाहिँ न्यु रोड भन्छ र तपाईँको यो महाबौद्ध पनि भन्छ। यहाँदेखि अलिकति अब म भित्र गइरहेको छु। यो जेब्रा क्रसिङ हो। जेब्रा क्रसिङमा पनि हेर्नु, काठमाडौँमा एकदमै गाह्रो छ। जेब्रा क्रसिङमा चाहिँ ध्यान दिएर हामीले बाटो काट्न जानिएन, बाटो कसरी काट्ने भन्ने कुरा याद भएन भने पनि अलिकति डेन्जर हुन्छ है यहाँ। र यो महाबौद्ध हो। महाबौद्धदेखि अलिकति भित्र चाहिँ यहाँभित्र हामीले हरेक सामान किन्नको लागि कपडा, जुत्ता, होलसेलर सामानहरू चाहिँ पाउने गर्छ। र विशेष गरेर यहाँभित्र चाइनाको खासादेखि ल्याएको सामानहरू पनि विशेष पाइन्छ। र मैले त्यही चाइनादेखि ल्याएको, चाइना कम्पनीदेखि आएको र जापानबाट आएका सामानहरू यहाँभित्र पाउन सक्छौँ। ती म सपिङ गर्न गइरहेको छु। तपाईँ भिडियो हेर्दै गर्नुहोला। ल साथीहरू, म विशेष कामले अघि न्यु रोड जाँदैछु भनेको थिएँ र यो महाबौद्धमा छु। र विशेष गरेर यहाँ मैले यही सामान ल्याउनको लागि आएको हुँ होइन। यो चाहिँ भिडियो बनाउँदाखेरि माइक हो, अलिकति टाढादेखि पनि चाहिँ स्पष्ट आवाज सुन्न सकिन्छ। र अर्को यो चाहिँ सेल्फी स्टिक भन्दो रहेछ, यसले पनि चाहिँ भिडियो बनाउन र फोटो खिच्नको लागि एकदमै राम्रो काम गर्छ। र तपाईँको हातले भिडियो बनाउँदाखेरि चाहिँ अत्यन्तै हातलाई गल्ने, हात दुख्ने र आज शनिबारको दिन पसलहरू एकदमै बन्द छ र मैले यो पसलदेखि चाहिँ यो दुईवटा सामान लिएर गइरहेको छु। आज हेर्नुहोस्, यो महाबौद्धभित्र विभिन्न सामानहरू पाइन्छ र यो आज पसलहरू सबै बन्द छ हेर्नुहोस्। र आजको भिडियो यस्तै यस्तै हो र अन्य दृश्यहरू पनि तपाईँले देखाउने नै छु। साँझ परिसकेको छ, रुमदेखि म 5 बजी हिँडेको, अब रुम फर्किने बेला भयो। सामानहरू यस्तै यस्तै हो। तपाईँहरूको लागि विशेष गरेर यो यस्तो दुःख गरिरहेको छु होइन, र तपाईँलाई नै केही दृश्यहरू देखाउँ, रमाइलो गरौँ, भिडियोहरू बनाउँ भनेर चाहिँ मैले यो सामानहरू जोडिरहेको छु। भिडियो बनाउनको लागि धेरै दुःख हुन्छ र जिन्दगी दुःख सुख हो। म अब बाहिरतिर जाँदैछु, दुःख पनि हो सुख पनि हो। दुःख चाहिँ सुख क्षणिक छ, दुःख धेरै छ। त्यो कारणले गर्दाखेरि अब महाबौद्धबाट म बाहिरतिर गइरहेको छु। आज सबै पसल बन्द छ, नत्र भए यो पसल एकदमै भिडभाड हुने ठाउँ हो। यति सामान किनेर म गइरहेको छु। यो सामान तपाईँहरूकै लागि मैले किनिरहेको हो, तपाईँहरूकै लागि मैले जोडजाम गरिरहेको हो। र यो सामानले मैले राम्रो भिडियो बनाउन सकौँ, राम्रो राम्रो कन्टेन्टहरू बनाउन सकौँ तपाईँको लागि भनेर म महाबौद्धमा साँझ परिसकेको छ। एकदमै अँध्यारो छ, तपाईँ देख्न सक्नुहुन्छ। र त्यसले गर्दाखेरि तपाईँको लागि नै मैले तपाईँको भनौँ भिडियो बनाउनको लागि, तपाईँ हाम्रो भेटको लागि नै मैले यस्तो दुःख गरिरहेको छु भने अवश्य पनि तपाईँले यो मेरो दुःखलाई बुझिदिनु हुनेछ। साँझ परिसकेको छ। आज शनिबारको दिन म ड्युटी गएर काम गरेर पनि आएर केही काम भ्याएर काम गरिसकेर साँझ पख त्यही भिडियो बनाउनको लागि अथवा केही कन्टेन्टहरू ल्याउनको लागि भनेर म यो ठाउँतिर आएको हुँ। र यस्तो भिडभाड छ हेर्नुहोस्। त्यसले गर्दाखेरि भिडियो बनाउनलाई त्यति सजिलो छैन, हरेक कन्टेन्ट तयार गर्न त्यति सजिलो छैन। हेर्नुहोस् है बाटो यस्तो छ। अब साँझ पऱ्यो, सबै आफ्नो गन्तव्यतिर जानुपर्छ। त्यो कारणले गर्दाखेरि सबै अब कामदेखि फर्किन्छन् होइन। महाबौद्धमा यस्तो भिडभाड हुन्छ, चाप हुन्छ, बाटो पनि जाम त्यस्तै हुन्छ। ल साथीहरू हेर्नुहोस् है, महाबौद्धमा यसरी पसलतिर हामी सपिङ गरिरहेको देख्न सक्छौँ। र साथीहरू यस्तै छ काठमाडौँ, हेर्नुहोस् मान्छेको चाप उस्तै, भिडभाड उस्तै, मास्क खोलेर एकछिन पनि हिँड्न सकिन्न। भिडभाड चाहिँ जहाँ पनि यत्तिकै हो काठमाडौँमा। यो साँझको समय पनि पऱ्यो र तपाईँको जहाँ गए पनि अलिकति मान्छेको चाप पनि त्यस्तै हुन्छ। र मैले पनि विशेष सामानहरू चाहिँ लिइसकेपछि अब म रुमतिर फर्किनलाई तयारी भइरहेको छु। र यहाँतिर चाहिँ हामी देख्न सक्छौँ अलिकति फलफुलहरू बेचिरहेका रहेछन्। यो हाम्रो अङ्गुरहरू भयो, अनि तपाईँको कोलाहरू भयो, अनि मन्दिरको लागि सामानहरू पनि यहाँ पाउँदो रहेछ। आज काफल छैन त? काफल गाउँमा हामीले काफल असाध्यै यो समयमा टिपेर खान्थ्यौँ र काठमाडौँमा चाहिँ बेचिरहेको देख्न सक्छौँ। र आज काफल यहाँ सधैँ देखेर काफल खानु पर्यो भन्ने जस्तो लाग्यो क्या सामान किनिसकेपछि। र काफल आज सकिएको रहेछ। र यो ठाउँ हेर्नुहोस्, यो काठमाडौँ भनेको जति बेला पनि अस्तव्यस्त जस्तै हुन्छ। र काफल खान मन लागेको थियो, काफल खाउँ कि जस्तो लागेर म आइरहेको थिएँ होइन, काफल छैन रहेछ। र आजको भिडियोहरू यस्तो यस्तै हो। तपाईँले मैले देखेको दृश्यहरू सकेसम्म कैद गरेर देखाउने कोसिस गरेको छु। ल साथीहरू, म यसो सामानहरू किनमेल गरेर अब रुमतिर फर्किरहेको छु र म गाडीमा चढिसकेँ। तपाईँको बेलुका अथवा बिहान चाहिँ अत्याधिक चाप जाम हुन्छ।
रुबिन। किन लुकेको त? लाज लाग्छ धेरै? लजाउनु हुँदैन है, बोल्नुपर्छ। अनि चाहिँ हरेक कुरामा चाहिँ बोल्नलाई हरेक कुरा आफूले जानेको कुरा भनियो भने हामी जीवनमा अगाडि बढ्नको लागि भविष्यमा ठुलो मान्छे हुन्छौँ क्या, असल मान्छे हुन्छौँ। कहाँ हो घर?